नेपालीहरूको महान चाड बडा दशैं सुरु भएको दिन सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी र सञ्चारकर्मी खास गरी तपाईँहरूलाई म शुभकामना दिन चाहन्छु। सुस्वास्थ्य, दीर्घायुको, सुसम्पन्नताको शुभकामना दिन चाहन्छु। र आज हामीले घटनामा सुरु भइरहँदाखेरि नेपालमा अहिलेको अवस्थाको बारेमा, देशको घटनाक्रमको बारेमा, राजनीतिक घटनाक्रमको बारेमा आज हामी संक्षिप्त कुरा गर्न चाहन्छौँ। लामो भाषण गर्न चाहँदैनौँ। दुईजना वक्ता हुनुहुन्छ, दिनेश त्रिपाठी र बालकृष्ण उपाध्याय, उहाँहरूले बोल्नुहुनेछ। आज अन्तरिम सरकार बन्यो, सुशीला कार्की प्रधानमन्त्री हुनुभयो। उहाँले आज चारजनालाई मन्त्री बनाउनु भएको छ। म मन्त्रीहरूको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। मन्त्रीहरूले राम्रो काम गर्नु, जनताको चाहना अनुसार काम गर्नुहोस्। सञ्चार मन्त्री जगदीश खरेललाई पनि म बधाई र सफलताको शुभकामना दिन चाहन्छु। उहाँले पनि सञ्चार क्षेत्रको विकास र समितिमा, श्रमजीवी पत्रकारको हक हितमा र यो सोसल मिडियाको विकास र प्रगति र उन्नतिमा राम्रोसँग काम गर्नुहोस्। सोसल मिडियाले आज हाम्रो देशलाई एउटा निर्देश दिएको छ, दिशा निर्देश। हाम्रो देशमा आज म तिनवटा कुरा भनेर वक्तालाई बोलाउँछु। तिनवटा कुरा सुशीला कार्कीको नेतृत्वमा सरकारले गर्नुपर्ने काम, जसरी 23 र 24 गते जेनजी पुस्तामाथि दमन भयो, 73 जना शहीद भइसके, सङ्ख्या बढिरहेछ। उनीहरूप्रति म भावपूर्ण हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शहीद परिवारलाई उपेक्षा नगरियोस्। शहीद परिवारबाट एकजनालाई मन्त्री बनाइयोस्, मेरो माग हो। शहीद परिवारबाट एकजना मन्त्री चाहिन्छ क्याबिनेटमा र घाइते परिवारलाई तुरुन्त सम्मान गरियोस्, घाइतेहरूलाई तुरुन्त उपचार गरियोस्। अझै पनि घाइतेहरू छटपटाइरहेका छन्, अस्पतालको बेडमा छन्। हाम्रा मन्त्रीहरू शपथ खाने बित्तिकै त्यहाँ जानुपर्छ, घाइतेहरूलाई भेट्न जानुपर्छ। शहीद परिवारको सम्मान गर्न सक्यो भने मात्रै त्यो मान्छे सफल हुन्छ। हाम्रो देशमा हरेक आन्दोलन क्रान्ति भयो, तर जेनजी पुस्ताले विश्वलाई एउटा सन्देश दियो नेपालबाट भ्रष्टाचार विरोधी अभियानमा। भ्रष्टाचारको अन्त्य आजको आवश्यकता हो। भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ। तर सुशीला कार्कीको नेतृत्व सरकारले एक्सन गर्न सकेन। तत्कालै एक्सन गर्नुपर्छ भन्छु म। भ्रष्टाचारीहरूलाई बाँकी राख्नु हुँदैन, जोसुकै होस्। उच्च स्तरीय न्यायिक छानबिन समिति आजै गठन गर्नुहोस्, मन्त्री परिषद बैठक बोलाउनुहोस् र लगातार छानबिन गरेर कारवाही गर्नुहोस्। आन्दोलन दबाउने कारवाही गर्नुहोस्। हिजो उच्च स्तरीय छानबिन जाँच समिति बनेको छ, त्यसले तुरुन्त काम थालोस् र सुशासन केही गरी। अब दसैँ तिहार छठ आउँदैछ, महँगी कालोबजारी खोइ अनुगमन। म त काठमाडौँ महानगरपालिका बालेन शाहलाई भन्छु, दसैँसम्म फुटपाथमा पसल राख्न दिनुहोस् ल। निमुखा जनता, गरिब जनता, मजदुरहरूले गरेर खान पाउनुपर्छ, गरी खान पाउनुपर्छ। फुटपाथमा पसल राख्न दिनुहोस् ल दसैँभरि।
दाइ, जगदीश खरेलले शपथ ग्रहण गर्नुभएको छ, हाम्रो सञ्चार क्षेत्रकै प्रतिनिधित्व हुनु गरेर होइन, के भन्नुहुन्छ उहाँलाई?
मैले भनिसकेँ, उहाँको सफलताको शुभकामना। उहाँले राम्रो काम गर्नुहोस्, जगदीश खरेल जनताको मन जित्नुपर्छ। सूचना प्रविधिमा हामीले अहिले छैन टेक्नोलोजीमा व्यापक रूपमा यसलाई व्यवस्थित गर्नुपर्छ, संस्थागत गर्नुपर्छ। सोसल मिडियालाई हामीले व्यवस्थित बनाउनुपर्छ। सोसल मिडियाको हक हितको लागि काम गर्नुपर्छ। सोसल मिडिया समस्यामा छ, यसलाई संस्थागत गर्नुपर्छ। आज सोसल मिडियाको कारणले हाम्रो देशमा नयाँ परिवर्तन भयो, त्यो परिवर्तनलाई संस्थागत गर्न तपाईँहरूको हरेक तर तबकामा पहुँच र प्रभाव हुनु पर्यो सोसल मिडियाको।
तपाईँलाई खुसी लागेको छ कि छैन?
एकदम खुसी लागेको छ म त। मलाई बधाई र सफलताको शुभकामना दिन्छु, किनभने युवा मान्छे चाहिन्छ देशलाई।
धेरैले तपाईँको नाम लिइराखेका थिए पहिले।
मैले सुरुमै भनेको थिएँ, मैले यसपटक म मन्त्री बन्दिनँ, भोलि पनि बन्दिनँ, यसपटक पनि बन्दिनँ। किन भन्दाखेरि अहिले म मन्त्री बन्दिनँ, म खबरदारी गर्छु। मलाई प्रस्ताव आएको थियो, मैले स्पष्ट रूपमा भनेको थिएँ म मन्त्री बन्दिनँ, बन्दिनँ, बन्दिनँ। म आएको थिएँ, मैले मन्त्री बन्दिनँ भनेर सार्वजनिक रूपमा घोषणा गरेको छु, सार्वजनिक रूपमा।
कहिले बन्ने त?
अब देशमा निर्वाचन हुन दिऊ,
त्यसो चुनावमा उठ्नुहुन्छ?
निर्वाचन हुन दिऊ न।